विवाद गर्नु त्यो उचित चाहिँ होइन, होइन? यहाँ छोडिदिउँ, यहाँ बनाउनु छोडिदिउँ। 10 किसिमको त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ खेलाउँदाखेरि अलिकति राम्रो पनि हुँदैन। एक भित्ता पनि अहिलेसम्म यिनीहरूले चाहिँ तपाईँको चाहिँ जबरजस्ती गर्नु सकेको छैन, नत्र भने तपाईँको अन्य हामी दिन्न।
त्यो गर्न तपाईँहरूले दिनुहुन्न।
हामी त यहाँ त तपाईँको चाह्यो भनेदेखि अब यहाँ बिना हतियारमा त अब कतिजना डाका चाहिँ खुकुरीको भरमा छिनालेर बसेर हामी त यहाँ त हामी यो सबै अहिले भर्खरै यिनीहरूलाई विपत्ता खेदाइदिन्छौँ हामी।
हात खुट्टाका रौँहरू तपाईँको चाहिँ ठाडा ठाडा भएर आउँछ। यस्तो राष्ट्रभक्ति यदि तपाईँहरू कहीँ खोज्नुहुन्छ भने त्यो पर्साको ठोरीमै तपाईँहरू पाउनुहुन्छ दर्शकवृन्द।
लास्टमा तपाईँको अब यसलाई कति पैसा तिर्ने, अब योसँग कति कति हामी डराएर बस्ने भनेपछि सारा गाउँ नै उठेर तपाईँको इन्डियाको बस्ती नै जलाउनु पुग्यो हाम्रो गाउँलेहरू।
दर्शकवृन्द, छाती चौडा पारेर हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई पर्सा जिल्लाको ठोरीबाट म सन्ताेष देउजा। दर्शकवृन्द, ठोरीका जनताले पटक पटक सीमा रक्षार्थ आफ्नो भूमिका, आफ्नो वर्चस्व, आफ्नो ताकत देखाइरहेका छन् र यस्तै अर्को घटना लिएर आएको छु दर्शकवृन्द तपाईँको माझमा। भारतीय पक्षले नेपाली भूमिको नजिक भनेको सिमानासँगै जोडिएको 10 गजाभित्र जब वनको पोस्ट खडा गर्ने चेष्टा गर्यो, त्यसमा ठोरीका जनताले खुलेर प्रतिरोध गरे, खुलेर त्यसको विरोध गरे, अवरोध गरे। यदि पछि ब्याक हट्दैनौ भने यहाँ रगतको खोलो बग्न सक्दछ भनेर जब चेतावनी दिए, त्यसपछि भारतीय पक्ष पछाडि हट्न बाध्य भएको छ। आउनुहोस्, त्यो भिडियो तपाईँको माझमा राख्न चाहन्छु।
व्यवहारिक कोही विवाद चाहिँ 10 मिटर उधर।
मसँग यति बेला स्थानीय अगुवा लालबहादुर श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा यहाँ चाहिँ के हुँदै थियो, तपाईँले चाहिँ कसरी रोक्न सफल हुनुभयो?
यहाँ सुरुमा गिटी झार्ने काम भयो होइन। गिटी झार्ने काम भइसकेपछि अनि गिटी झार्यो, त्यतिखेरसम्म कसैले त्यति वास्ता गरेन। यहाँ चाहिँ सम्म जमिन भएर झारेको होला भन्ने खालको चाहिँ सोच भयो। जब गिटी झारेर यही सामनेमा उहाँहरूले चाहिँ ट्र्याक बनाउन थालिसकेपछि अनि हाम्रो यहाँ चाहिँ गाउँको केटाहरूले सबैले चाहिँ त्यहाँ चाहिँ एकदमै हाम्रो 10 गजाभित्रमा आएर चाहिँ उनीहरूले चेकपोस्ट बनाइरहेछ र हामी के गर्ने भनेपछि हाम्रो ग्रुपै अनि त्यसपछि यहाँ आएर हामीले उहाँहरूसँग चाहिँ पहिलाचोटि एकदमै नम्रता व्यवहारमा चाहिँ रिक्वेस्ट गरेँ, तपाईँलाई बनाउनको लागि छुट छ, तपाईँको एरियामा बनाउनको लागि छुट छ, हामी कुनै विवाद गर्दैन। र अहिलेसम्म चाहिँ हामी भारत नेपालको सिमानामा यो 4 नम्बर वार्डकोमा चाहिँ त्यस्तो कुनै किसिमको विवाद पनि छैन। तपाईँको यो विजयबस्ती एरियामा त्यस्तो नराम्रो पनि केही भएको छैन। तर तपाईँले चुप्प लागेर बस्यो भनेर त्यसरी चाहिँ तपाईँले जहाँ मन लाग्यो त्यहाँ बनाउनु चाहिँ हामी दिन्न भनेपछि के कति कारणले नदिने भन्ने सवालमा हामीहरूले चाहिँ तपाईँको चाहिँ यो 10 गजा, यो सेन्टर पोइन्टबाट 10 गजा यता पनि हामी बनाउँदैनौँ र यो 10 गजासम्म पनि तपाईँहरूले बनाउनु मिल्दैन। त्यस कारणले 10 गजाबाट 30 मिटर तपाईँ उता गएर बनाउनुहुन्छ भने बनाउनुहोस्, होइन भने तपाईँको गिटी बालुवा यहीँ केही रहँदैन, हामी उठाएर लिएर जान्छौँ भन्ने खालको चाहिँ मतलब चाहिँ यहाँ वादविवाद भइसकेपछि चेतावनी दिइसकेपछि त्यो दिनमा तपाईँको उहाँहरू फर्किनु भयो।
तपाईँले चेतावनी दिनुभयो।
फर्केपछि फेरि दोस्रो दिनमा फेरि उहाँहरूले यो ट्र्याकलाई सारेर त्यहाँ पुर्याउनु भयो, यो अगाडिपट्टि ट्र्याकमा पुर्याउनु भयो होइन। त्यो ट्र्याकमा पनि हामी कसैलाई चित्त बुझेन। अब तपाईँको यहाँ बनाउनु र त्यहाँ बनाउनु एउटै कुरा भयो। 10 गजाभन्दा 30 मिटर तपाईँ तल जानुहुन्छ भने जानुहोस्, नत्र भने ठिक हुँदैन भनेपछि त्यो दिनमा पनि तपाईँको यो चाहिँ बन्ने काम भएन। नभएपछि उहाँहरूको लेबरहरू सबै फर्केर जानुभयो। फर्केर गइसकेपछि तेस्रो दिनमा चाहिँ तपाईँको यहाँ निकै रस्सा कस्सा पऱ्यो होइन। तपाईँको एसएसबीको इन्सपेक्टर, अनि रेन्ज पोस्टको चाहिँ रेन्जरहरू, तपाईँको अधिकृतहरू सबैजना आएर कमसेकम उहाँहरूको पनि फौज पुरै 50औँजना मान्छेहरू यहाँ भेला भएको थियो। हाम्रो गाउँलेहरू पनि पुरै भेला भइसकेपछि हाम्रो गाउँलेहरूले पनि तपाईँको एकदमै चेतावनी दिइराखेको थियो कि तपाईँले यहाँ पोस्ट बनाएर तपाईँको पोस्ट खडा राख्ने विचार छ भने हामीले भन्ने ठाउँ बनाउनुहोस्, खडा राख्ने विचार छैन यदि पोस्ट बनाएर त्यसलाई चाहिँ तपाईँ 2-3 दिनमै फेरि त्यो पोस्ट हेर्न नहुने गर्नुहुन्छ भने चाहिँ तपाईँ जहाँ बनाए पनि बनाउनुहोस् भन्ने खालको,
भनेको तपाईँहरू बनाउनु भयो भने हामी चाहिँ यत्तिकै बाँकी राख्दैन भन्नु
बाँकी राख्दैन पोस्ट नै हामी ढालिदिन्छौँ भनेर चाहिँ यहाँबाट खुल्लाम चेतावनी गयो। गइसकेपछि केटाहरूबाट त्यस्तो खालको चेतावनी गइसकेपछि अनि जब अधिकृतले अनि हामी मेन मेन साथीहरू सबैलाई समेटेर तपाईँहरूको भनाइ के छ त भनेपछि अनि हामीहरू जस्तै हाम्रो सशस्त्र प्रहरी इन्चार्ज तपाईँको चाहिँ सागर मल्ल होइन, प्रहरी इन्सपेक्टर के अरे सशस्त्र इन्सपेक्टर तपाईँको चाहिँ सागर मल्ल, अनि हाम्रो चाहिँ यो सामुदायिक एफएमको चाहिँ अध्यक्ष तपाईँको चाहिँ त्यहाँको चाहिँ अब चाहिँ समाचार वाचक साथीहरू सबै भेला भइसकेपछि अनि क्लबको युवाहरू टोटल जम्मा भएको थियो तपाईँको। यहाँ एक किसिमको के भने ठ्याक्कै तपाईँको यो चाहिँ एउटा हाम्रो भूमिलाई मिच्ने यिनीहरूको दाउपेच हो, यसलाई जसरी नै असफल गर्नुपर्छ भन्ने सबैको चाहिँ मनमा परिराखेको थियो। अनि त्यही हदमा चाहिँ तपाईँको उनीहरूको अफिसरहरू जुन चाहिँ एकदमै कुल भयो तपाईँको, एकदम शान्त वातावरण गरेर
भनेको नेपालीको अगाडि उनीहरूको केही पनि लागेन
केही पनि लागेन। उनीहरूले अब जिद्दी गऱ्यो भने यहाँ बनाएर पनि केही नहुने रहेछ, भोलि यो केटाहरूले पक्कै बदमासी गरिदिन्छ अथवा तोडिदिन्छ अथवा के, अलिक खुल्याम रूपमा केटाहरूले पनि भनेको यहाँ बनाएर मात्रै हेर्न, यहाँ
भनेको यिनीहरूको नियत चाहिँ तपाईँको यहीँ ल्याएर बनाउने नियत,
नियत त यिनीहरूको यो मात्रै होइन। हाम्रो नेपाल सरकारले चाहिँ सुरक्षाकर्मीलाई के खालको ट्रेनिङ दिन्छ मलाई थाहा भएन, तर इन्डियन के अरे सुरक्षाकर्मीहरू यो चाहिँ तपाईँको रेन्ज पोस्टहरू भयो एसएसबीलाई दुई हात भने नि नेपाल मिचेर आइज है तँलाई भनेर ट्रेनिङै दिन्छ जस्तो लाग्यो क्या। किनकि हरेक ठाउँमा तपाईँको चाहिँ चुप लागेर बसेको ठाउँमा हरेक ठाउँमा मिचेको पाएको छ क्या, तर यही ठाउँ मात्रै हो तपाईँको एक बित्ता पनि मिच्नु नसकेको, एक बित्ता पनि अहिलेसम्म यिनीहरूले चाहिँ तपाईँको चाहिँ जबरजस्ती गर्नु सकेको छैन। नत्र भने तपाईँको अन्य हामी दिन्न।
त्यो गर्न तपाईँहरूले दिनुहुन्न।
हामी त यहाँ त तपाईँको चाह्यो भनेदेखि अब यहाँ बिना हतियारमा त अब कतिजना डाका चाहिँ खुकुरीको भरमा छिनालेर बसेर हामी त महेन्द्र सरकारले त्यो बेलामा तपाईँको यो नेपाली पहाडीहरूलाई चाहिँ तपाईँको इन्डियाको सिमानामा आइरन गेटको रूपमा तिमीहरू बस है भनेर बसोबास गरेको ठाउँ हो नि त 2021 सालमा तपाईँको। त्यो कारणले गर्दाखेरि पनि तपाईँको आफ्नो सिमानाको रक्षा त आफूले गर्नुपर्छ होइन। अब चाहिँ त्यस कारणले गर्दाखेरि यहाँको जनताको सक्रियता
थोरै पनि एक इन्च यिनीहरूले यदि भारतीयले मिच्न खोज्यो भने यहाँ खोरो बग्छ र।
खोलो एकदम त्यो त खुल्ल्याम भनेको थियो केटाहरूले। हामी अगाडि बस्नेले अगुवाहरूले नभने पनि केटाहरूले ब्याक साइडबाट तिमीहरू पनि तिमीहरू अगुवा भएर जामनलाई त्यही निर्णय गऱ्यो भनेदेखि ठिक हुँदैन है, यहाँ त हामी यो सबै अहिले भर्खरै यिनीहरूलाई विपत्ता खेदाइदिन्छौँ हामी, त्यस्तो खालको केटाहरूले आवाज आइसकेपछि
हेर्नुहोस् त दर्शकवृन्द, यति धेरै राष्ट्रभक्ति छ यहाँका जनताको, स्थानीयको युवाहरूको। हेर्नुहोस् त, आज नेपाल सरकारले समेत पनि गर्न नसकेको भन्छु म त। नेपाल सरकारले पनि टुलु टुलु हेरेर बसेको काम चाहिँ यहाँका स्थानीय आफै जागरुक भएर अहिले भारतीयलाई नै पछाडि हट्नको लागि बाध्य बनाएको यो यथार्थ दृष्टान्त तपाईँको माझमा अहिले देखाइरहेका छौँ। अहिले सर मलाई चाहिँ उनीहरूले कहाँ बनाउन लागेका थिए र तपाईँहरूले यो अलिकति भनिदिनुहोस्।
फर्स्ट बनाउनु खोजेको गिटी यहाँ झारेको, यो फाँडेको होइन, यो उनीहरूले ट्र्याक बनाएको थियो, यहाँ किलो गाडेको थियो। यो किलो चाहिँ हामी आइपुग्नु परेन, हाम्रो यहीँको भाइहरूले गोठालो भाइहरूले नै किलो उखालेर सबै फालिदिएपछि गोठालोहरूले नै अनि उनीहरूले हामीलाई रिपोर्ट गर्यो, ल सिमानामा हाम्रो चाहिँ एकदमै सटेर चाहिँ बनाउन थालेको छ, त्यस कारणले गर्दा तपाईँहरू हेर्नु जाने कि नजाने भनिसकेपछि आएर हामीले विरोध गरिसकेपछि यो ठाउँबाट अनि उहाँहरूले के गर्न थाल्नुभयो भने यो ठाउँलाई चोइस गर्नुभयो है, यो ठाउँमा यहाँ बनाउँछौँ हामी, तपाईँहरू यहाँ विवाद नगरिदिनुहोस् भन्ने खालको चाहिँ वातावरण सिर्जना भयो।
गोठालो फालिदियो, ल आउनुहोस्।
यहाँ पनि हाम्रो केटाहरूले मान्ने कुरामा आएन। र एउटा कुरा त के छ भने तपाईँको त्यति मात्रै नभएर हाम्रो अहिलेको सुरक्षाकर्मीमा हुन त यो चाहिँ तपाईँको चाहिँ अहिले कोरोनाको कारणले गर्दा बोर्डरमा सशस्त्रको चाहिँ हामीले सानो सानो पोस्टहरू अहिले चाहिँ राखेको छौँ। त पोस्टमा आउने जति पनि भाइहरू छ नि उनीहरू पनि तपाईँको चाहिँ मलाई लाग्छ चाहिँ अहिले राष्ट्रभक्त भएको चाहिँ केटाहरू चाहिँ अहिले आइपुगेको रहेछ क्या।
नेपाल र नेपालीको लागि त एकदमै
तुरुन्तै जानकारी गरायो, तुरुन्तै एक बित्ता छोडेको छैन। यहाँ उनीहरूले हामीलाई के भन्थ्यो भने तपाईँहरू रेडी भएर बस्दा यहाँ एक बित्ता तेला बेला भयो भने अनि त्यहाँबाट हामी खबर गर्छौँ, तपाईँहरू आउनुहोस्, गिटी बाल्ला उठाएर बिचल्ली खेदाउनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि त्यति सक्रिय थियो के होइन।
हेर्नुहोस् त दर्शकवृन्द, उहाँहरूको कुरा सुनेर आङमा एउटा तपाईँको चाहिँ आङ श्रृङ्ग भएर आउँछ होइन, तपाईँको चाहिँ हात खुट्टाका रौँहरू तपाईँको चाहिँ ठाडा ठाडा भएर आउँछ। यस्तो राष्ट्रभक्ति यदि तपाईँहरू कहीँ खोज्नुहुन्छ भने त्यो पर्साको ठोरीमै तपाईँहरू पाउनुहुन्छ दर्शकवृन्द। यस्तो राष्ट्रभक्ति अहिले देशका सबै सिमानामा रहेका जनताहरूमा हुनुपर्ने आवश्यकता छ। यदि यो पहिल्यैदेखि नै हुन्थ्यो भने आज लिपुलेक, लिम्पियाधुरा, कालापानीहरू मिचिने अवस्था थिएन। आज नेपालले नयाँ नक्सा सार्वजनिक गरेको छ, यसमा हामी सबैले एकदमै खुसी व्यक्त गर्नुपर्दछ। दाजु, जस्तो अब यहाँ चाहिँ विगतदेखि नै भारतीय पक्षले चाहिँ एउटा दबदबामा राख्न खोजेको, एउटा दादागिरीमा राख्न खोजेको जस्तो चाहिँ देखिन्छ। खासमा तपाईँहरूले यसको लागि चाहिँ के गर्नुभएको छ?
होइन। त्यो त दादागिरी त यिनीहरूको पहिल्यैदेखि गर्नु खोजेको चाहिँ हो, तर यो विजय बस्ती एरियामा चाहिँ त्यसको दादागिरी चलेन है, चलेन। किन भन्दाखेरि यहाँ गोठा लाउनेहरूलाई किडनेपिङ गरेर लाने काम पनि भयो, तपाईँको चाहिँ हामीले त्यसलाई ल्याउने काम भयो, विभिन्न किसिमको बदमासहरू लगायो, विभिन्न किसिमको बदमास आयो। म 2049 सालदेखि तपाईँको लगभग 59 सालसम्म गाविस अध्यक्ष भयो। त्यसपछि पनि तपाईँको चुनाव नभइसकेपछि 14-15 वर्षसम्म पनि मैले नै नेतृत्व गरिराखेँ। मेरो पालामा मात्रै लगभग तपाईँको 100 जनाभन्दा बढी त किडनेप भएर गएको मान्छेहरू हामीले तपाईँको पैसा तिरेर ल्याउने काम भयो। लास्टमा तपाईँको अब यसलाई कति पैसा तिर्ने, अब योसँग कति कति हामी डराएर बस्ने भनेपछि सारा गाउँ नै उठेर तपाईँको इन्डियाको बस्ती नै जलाउनु पुग्यो हाम्रो गाउँलेहरू। बस्ती जलाएर तपाईँको त्यहाँ चाहिँ साफ धुलाई गराएर त्यहाँबाट चाहिँ आफूसँग जे जे हतियार छ, भरुवा, कटुवाई, खुकुरी, भाला, फार्सा सब प्रयोग गरिसकेपछि बाबा अब यो चाहिँ विजय बस्तीलाई हामीले चाहिँ नसक्ने रहेछ भनेपछि त्यहाँदेखि अहिले तपाईँ हेर्नुहोस् विजय बस्तीमा एक घरमा कसैको मोटरसाइकल घरभित्र राखेको हुँदैन, सबको बाहिर हुन्छ। मोटरसाइकल, साइकल, खसी, बोका सब बाहिर हुन्छ। कसैले तपाईँको त्यहाँ उठाएर लाने हिम्मत हुँदैन, कुनै पनि तपाईँको चोर बदमासहरूले आएर उठाएर लाने हिम्मत हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँको सिमानामा पनि यिनीहरूले त्यो गर्न सकिरहेको छैन। तर कोसिस चाहिँ गरेको हो, तर कोसिस असफल भयो। यहाँको जनता, यहाँको सबैजना मतलब चाहिँ जागरुक भएको कारणले गर्दाखेरि यहाँ त्यो सफल भएन होइन। र अहिले हामीले यहाँ बनाउनु दिएको भए तपाईँको जहाँ चुप्पो लागेर बसेको छ, तपाईँ यही हाम्रो छिमेकी गाउँपालिका जिरेभवानी गाउँपालिका यहाँलाई थाहा नै होला होइन। त्यो जिरेभवानी गाउँपालिकामा हामी बच्चा हुँदाखेरि जुन सिमाना थियो अहिले एसएसबीको फोर्सको ब्यारेक बनेको छ, त्यहाँ नेपालको सिमाना त्यहाँ थियो। हामी वस्तु गोठालो, बाख्रा गोठालो जाँदाखेरि तपाईँको चाहिँ त्यो नेपालको सिमाना त्यहाँ थियो। र बिचमा यहाँ नापी हुँदै गइसकेपछि यो ठिक तपाईँको चाहिँ जिरेभवानी र ठोरी गाउँपालिकाको बिचमा एक ठाउँ तपाईँको लगभग 16 बिघा जति हाम्रो इन्डियातिर पसेको छ हाम्रो सिमाना। त्यो 16 बिघामा हामीले त्यो बेलामा तपाईँको त्यहाँ विभिन्न निकायहरूमा खबर गरे, यहाँ चाहिँ यसलाई हामीले कसरी घेराबन्दी गर्ने। उनीहरूको चाहिँ नम्बरी बारी जहाँ कि नेपाल सरकारले लाल पूर्जा दिएर तिरो तिरेर बसिरहेको नम्बरी बारीमा किलो गाडेर उनीहरूको तुरुन्तै तारबेर हाल्ने काम भयो। तर हाम्रो त्यहाँ निस्केको जग्गामा समेत तारबेर त के तपाईँको एकचोटि पनि कुनै पनि निकाय हेर्न समेत नआउँदाखेरि बडा दुःखदायी छ क्या तपाईँको नेपाल सरकार अथवा चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार, स्थानीय सरकारहरूले त्यसलाई चासोको विषय बनाएर त्यो पनि हाम्रो घेराबन्दीमा हाल्नु पर्यो नि होइन। त्यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यही मिडिया मार्फत चाहिँ सबै सरकारले चासो दियोस् र त्यो हाम्रो परेको जग्गा जुन इन्डियाभित्र परेको जग्गा पनि त्यसलाई चाहिँ तुरुन्त छेकबार गर्ने काम होस् भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो अब अन्तिममा भारतीय पक्षले नेपालका धेरै सिमानाहरू तपाईँको चाहिँ अतिक्रमण गरिरहेका छन् होइन, यहाँको सन्दर्भमा चाहिँ तपाईँको म्यासेज चाहिँ के छ भारतीयहरूको लागि चाहिँ?
होइन, भारतीयहरूको लागि मेरो म्यासेज चाहिँ के भने उहाँहरूले जुन किसिमको चाहिँ उहाँहरूको सरकारले नै जसरी नै 5 मिटर मिचेर त्यो जसरी पनि त्यहाँ सफल भएर आइज भन्ने खालको सन्देश लिएर आएको हो भने त्यो सोच नराखी नै हुन्छ।
हिम्मत नगरे हुन्छ।
किनभने नेपाली भनेको वीर गोर्खाली हो। वीर गोर्खालीले कुनै चाहिँ हतियार, कुनै सेना, कुनै चाहिँ तपाईँको जवान आइबस्ने त्यो चाहिँ पर्खेर बस्ने चलन छैन। यहाँ जे छ त्यही नै हतियार हुन्छ तपाईँको, त्यसैले नै तपाईँको चाहिँ त्यो यहाँको उनीहरूको चाहिँ जति पनि चाहिँ काम गर्नु खोजिरहेको छ त्यसलाई असफल पार्ने यहीँको जनताहरू काफी छ। आज तपाईँको हरेक ठाउँमा जति पनि सिमाना मिचिएको छ तुरुन्तको तुरुन्तै तपाईँको त्यहाँ त कुनै सरकार त आइपुग्दैन, त्यो स्वाभाविक हो होइन। गाउँलेले जानकारी गरिसकेपछि मात्रै त्यहाँ आइपुग्नुपर्छ, यदि आइपुगेन भने त्यो सरकार निकम्मा सरकार हो होइन। गाउँलेले जानकारी गर्नु अगाडि तपाईँको चाहिँ पहिला आफू छेकबार भएर त्यो ठाउँमा गएर चाहिँ खबरदार, यो मेरो एरिया हो, मेरो एरियामा तैँले चाहिँ यसरी हस्तक्षेप गर्नु पाइँदैन भन्ने खालको गाउँलेले जवाब दिइसकेपछि तपाईँको चाहिँ उनीहरूसँग चाहिँ विरोध गरिसकेपछि अनि बल्ल सरकारले अनि त्यसपछि त्यहाँ सुरक्षा दिने क्रममा अनि तपाईँको चाहिँ त्यहाँ के हो बुझ्ने क्रममा त्यसरी चाहिँ पठाउने काम भयो भनेदेखि कुनै पनि नेपालको सिमाना मिच्ने चाहिँ साहस चाहिँ इन्डियनले गर्दैन। हेर्नुहोस्, नेपाली पहिला जागरुक हुनु पऱ्यो नि, नेपाली हामी गाउँलेहरू जागरुक हुनु पऱ्यो नि। तपाईँको अहिले भनौँ नेपाल सरकार उहाँ छ, तर हामीले त तपाईँको चाहिँ यहाँ उनीहरूले सिमाना मिच्न आउनु साथ हामीले खबर गऱ्यो भने न थाहा पाउने भयो। अहिले तपाईँको तुरुन्त यहाँ चाहिँ थाहा पाउनुको अर्थ त के भने प्रशस्त मात्रामा यहाँ चाहिँ सशस्त्र प्रहरी परिचालन गरेको थियो, उहाँहरूको बोर्डरमा ड्युटी थियो। भोलि त बोर्डरमा ड्युटी हुँदैन फेरि होइन। अब उनीहरूको हरेक क्षेत्रमा सिमानामा चाहिँ सुरक्षा बल ल्याएर राखेको हुन्छ। हाम्रो एसएसबीको चाहिँ सुरक्षा बलहरू तपाईँको ठ्याक्कै मिलिट्रीको ब्यारेकको छेउमा लगाएर राखिदिएको छ। पटक पटक मैले विरोध गरिरहेको छ। यो सशस्त्र बल भनेको तपाईँको बोर्डरको छेउमा राख्नु पर्ने ठाउँमा कहाँ आर्मी ब्यारेकको छेउमा लगाएर राखेको? हामी दिन्छु जमिन, हामी सहयोग गर्छु घर बनाउनलाई भन्दाखेरि पनि तपाईँको अहिलेसम्म त्यो खालको चाहिँ वातावरण सिर्जना स्थानीय सरकारले नगरेको कि प्रदेश सरकारले नहेरेको हो कि त्यो केही बुझ्न सकिरहेको छैन, अथवा नेपाल सरकारले भवन बनाउने बजेट नदिएर चाहिँ बाध्य भएर अर्काको भवनमा बसिरहनु परेको छ। त्यो कसलाई घाटा त? त्यो त हामी आम नेपालीलाई घाटा हो नि त। अब जुन एउटा शक्ति चाहिँ तपाईँको जङ्गलमा भित्र लगाएर राखेर अब सुरक्षा दिने ठाउँमा नराखेपछि त घाटा त हामीलाई हो। त्यो कारणले गर्दाखेरि चाहिँ यथाशीघ्र यस्तो कुराहरू बुझिदिनुपर्छ। यो गाउँको मार्का गाउँलेलाई थाहा हुन्छ, गाउँलेलाई कहाँ राख्दा ठिक हुन्छ, गाउँलेसँगै सोधेर यहाँको जनप्रतिनिधिहरूसँग सोधेर उचित ठाउँमा चाहिँ तपाईँको पोस्ट राख्ने व्यवस्था भयो भने इन्डियनले कुनै किसिमको चाहिँ तपाईँको दबाब दिनु सक्ने अवस्था यो पहाडी एरियामा चाहिँ छैन। अब यो देहाततिर त तपाईँको ठ्याक्कै बिहान नेपालमा सुत्यो हुन्छ, भोलिपल्ट तपाईँको इन्डिया पुग्यो हुन्छ। तर हाम्रो त यहाँ आधा रातमा भयो भने त्यसले त्यो पिल्लर त तपाईँको उचालेर लगाएर फालिदिन्छ हाम्रो यहाँ, त्यो सम्भावना छैन यहाँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ तपाईँलाई।
धन्यवाद।